प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि सबात सलोम। म दिपक कुमार राईको तर्फबाट र आज तपाईसँग म विशेष गरी परमेश्वरको वचनबाट केही कुरो तपाईहरूसँग म बाँड्न चाहन्छु र म आशा र विश्वास गर्छु कि यो कुरोले तपाईँको जीवनमा पनि आशिष पुर्याउनेछ भनेर। र हामी परमेश्वरको वचनलाई हामी खोल्नुभन्दा अगाडि म तपाईसँग केही कुरो बाँड्न चाहन्छु, केही उदाहरणहरू म तपाईसँग राख्न चाहन्छु। एउटा पास्टर थियो रहेछ अनि एउटा पास्टरको एउटा बाबु जो चाहिँ वृद्ध अवस्थामा पुगेको, अनि त्यो बाबु चाहिँ धेरै हिँड्नु चल्नु धेरै अप्ठ्यारो उहाँलाई हुने। अनि उहाँले चाहिँ के निर्णय गर्नुभएछ भने अब म चाहिँ बिहान बिहानै जगिङ जान्छु है, एक्सर्साइज गर्नु बिहान बिहानै जान्छु भनेर उहाँ जगिङको लागि बिहान बिहानै उहाँ जानु थालेछ। अनि त्यसरी नै उहाँ आफ्नो एरियामा जगिङ गर्नु, बिहान बिहानै जगिङ गर्नु या एक्सर्साइज गर्नु उहाँ बिहान बिहानै निस्किनु थाल्दा चाहिँ के भएछ भने अब त्यो जगिङ गर्ने जग्गाहरूमा उहाँ जुन जग्गामा उहाँ एक्सर्साइज गर्नु गएको त्यो जग्गामा अरू मान्छेहरू पनि आएको थियो रहेछ। अनि अरू मान्छेहरू पनि त्यसरी नै जगिङ गर्ने आउँदा आउँदा चाहिँ पास्टरको बाउ र एउटा फाल्टुकै मान्छे चाहिँ उहाँहरू चाहिँ साथी साथी हुनुभएछ। अनि बिहान बिहानै सँगैसँगै जगिङ गर्ने, धेरै बातचितहरू गर्ने, धेरै एक दोस्राको के भन्छ वास्ता गर्ने, फिक्री गर्ने, त्यसरी नै उनीहरू साथी भएछ। अनि एक दिन चाहिँ पास्टरको बाउको जुन साथी थियो सधैँ जगिङमा आउने, उहाँ चाहिँ आउनु भएन रहेछ। अनि उहाँ आउनु भएन रहेछ। अनि कसैले उहाँलाई भन्नुभएछ कि उहाँ चाहिँ बिमार भएको छ अनि कमजोर छ, यस कारणले उहाँ आउन सक्नु भएन रहेछ। अनि त्यसरी नै एक हप्ता बितेर गएछ। अनि एक हप्ताको बादमा चाहिँ पास्टरको जुन बाउको साथी थिए, बाबुको जुन साथी थिए, उहाँ फेरि आउनुभएछ। अनि पास्टर बाउको त्यो साथी जब आउँदै गर्दा पास्टरको त्यो बाउले चाहिँ साथी तिमी त बिमार थियो रहेछ है भन्दा चाहिँ त्यो मान्छे एकदमै रिसायो क्या, मलाई कहिले पनि म बिमार छु नभन्न, म बिमार छु भनेर चाहिँ मलाई दोबारा कहिले पनि तिमीले भन्नु पाउँदैन भनेर भन्छ। अनि पुरा रिसाएछ। अनि उसले भने अरे म चाहिँ नेगेटिभ कुराहरू म बोल्नु अनि मलाई सुन्नु मन पर्दैन। अनि उसले त्यो पास्टरको बाबुसँग जगिङ गर्दा त्यो मान्छेले जहिले पनि भन्थ्यो अरे म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म तन्दुरुस्ती छु भनेर भन्थ्यो अरे हो। अनि अब यहाँ हेर्नुहोस् है, यो मान्छे अन्य जाति हो, यो मान्छेलाई कुनै बाइबलको वचनको विषयमा, प्रभुको विषयमा याद छैन। तर पनि यो मान्छेले के भन्थ्यो अरे, हामी जे बोल्छौँ हाम्रो जीवनमा त्यही कुरो घटेर जान्छ, अनि हामी जे बोल्छौँ हाम्रो शरीरमा पनि त्यही प्रकारको हाम्रो जीवन हाम्रो शरीरमा पनि हुन्छ भनेर यो मान्छेले भनिदिएको छ। अनि साँच्चै नै यो मान्छेले बिहान बेलुका, जहिले पनि समय पाउँथ्यो या जगिङ गर्दा समय पाउँथ्यो, म तन्दुरुस्ती छु, म तन्दुरुस्ती, म स्वस्थ छु भनेर भन्थ्यो। यो मान्छे धेरै लामो समय बाँच्यो, यो मान्छेलाई कुनै प्रकारको ठुलो बिमारहरू कहिले पनि उसको शरीरमा आएन भनेर एउटा मानिसलाई भन्थ्यो। अनि उसकोमा साँच्चै नै त्यो बिमारहरू पनि कहिले पनि आएन अरे है। त्यस्तै प्रकारले एउटा क्रिस्चियन र एउटा नन क्रिस्चियन साथी साथी, अनि त्यो क्रिस्चियन चाहिँ तपाईँको एक दिन साथीको त्यो हस्पिटलमा उहाँलाई भेट्नु गएछ। अनि भेट्नु जाँदाखेरि त्यो डक्टर साथीले चाहिँ भनेछ, साथी तिमीलाई म एउटा कुरा भन्नु पर्यो, साइन्सले चाहिँ एउटा कुरो चाहिँ खोजेर निकालेको छ भनेछ। अनि त्यो चाहिँ के हो भनेर क्रिस्चियन साथीले सोधेछ। अनि डक्टरले भनेछ कि बिमारीले, मान्छेले अथवा बिमारीले जे बोल्छ उसको जीवनमा चाहिँ त्यही घटेर जान्छ। जस्तै बिमारीले भने म कमजोर छु, म बिमार छु, म दुर्बल छु भनेर उसले भनिबस्यो भने नि त्यो कुरोलाई चाहिँ उसको त्यो शब्दहरूलाई चाहिँ उसको त्यो के अरे नसाहरूले पक्रिन्छ। अनि त्यो नसाले चाहिँ ब्रेनमा पुऱ्याउँछ। अनि ब्रेनमा पुगेपछि चाहिँ त्यहाँनिर बिस्तारै उसको जीवनमा त्यो मानसिक कमजोरी, अनि मानसिक कमजोरी भएपछि हो शरीरमा पनि त्यसै कमजोरी हुन्छ भनेर चाहिँ त्यो डक्टर साथीले त्यो क्रिस्चियनलाई सेयर गर्दै गर्दा त्यो क्रिस्चियन साथीले भनेछ, साथी यो कुरो चाहिँ हाम्रो लागि, मेरो लागि चाहिँ नयाँ होइन, यो कुरो त आज भन्दाखेरि 2000 वर्ष अगाडि नै डक्टर जेम्सले भनिसकेको छ बाइबलमा भनेछ। अनि डक्टर जेम्सले भनिसकेको छ। अनि त्यो साथी डक्टर छक्कै परिसक्यो। अनि डक्टर जेम्स भने चाहिँ डक्टर याकुब है नेपालीमा भनौँ भन्दाखेरि। अनि डक्टर जेम्सले यो कुरा भनिसकेको छ भनेर चाहिँ साथीलाई भनेछ। साँच्ची नै हामीले याकुबको 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ बोल्ने कुराहरू के बोल्नुपर्ने के नबोल्नुपर्ने, जिब्रोको कुराहरू याकुब 3 अध्यायमा बताइदिएको छ है। र यसले चाहिँ के चाल पाउँ म तपाईँलाई, यसले चाहिँ के चाल पाउँछ तपाईँलाई म सेयर गरेको बाँटेको छु। किनभने हामी जे बोल्छौँ त्यो कुरा हाम्रो जीवनमा लागू हुन्छ, अथवा हामी जे बोल्छौँ हाम्रो जीवनमा त्यही कुरो घट्ने कुराहरू चाहिँ अन्य जातिले पनि विश्वास गर्छ, अन्य जातिले पनि यो कुरोलाई चाहिँ उनीहरूले मान्छ। अनि धेरैपल्ट कतिजना मान्छेहरू मोटिभेसन स्पिकरकोमा जान्छ, कतिजना बिजनेसम्यानहरू, कतिजना शारीरिक कमजोर भएको मान्छेहरू चाहिँ के गर्छ नि मोटिभेसन स्पिकरकोमा जान्छ, जसले चाहिँ उनीहरूलाई के भन्छ नि तिमी गर्न सक्छौ, you can do it, तिमी गर्न सक्छौ, you can do it, तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ, तिमी राम्रो छौ, तिम्रो के अरे तिमी यो कुरो गर्न सक्छौ, तिमी सक्सेस हुन्छौ भनेर उनीहरूलाई त्यो मोटिभेसन स्पिकर जब यो कुराहरू उनीहरूलाई एकदमै हालिदिन्छ नि उनीहरूको जीवनमा बिस्तारै कतिजना के भन्छ हेल्थ राम्रो भएको छ, कतिको बिजनेसहरू के अरे एकदमै उनीहरूको बिजनेसहरू जुन उनीहरू डाउन भएको थियो बिस्तारै उनीहरूको बिजनेसहरू बढ्दै बढ्दै गएको कुराहरू छ। यो चाहिँ अन्य जातिहरूले पनि यो जो कुरो छ उनीहरूले पनि मान्छ कि हामी जे बोल्छौँ, हामी जुन कुरो बोलिबस्छौँ त्यो कुरो चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ भनेर चाहिँ अन्य जातिहरू अथवा प्रभु नपाएको व्यक्तिहरूलाई पनि याद छ। तर मोटिभेसन स्पिकर अथवा मोटिभेसन कुरोले संसारको मान्छेलाई तन्दुरुस्ती ल्याउँदैछ, एउटा बिजनेस लस्ट भएको बिजनेसलाई फेरि त्यो प्रफिटमा त्यो बिजनेसलाई फेरि खडा गर्दैछ भने बाइबलले त यो कुरो त नि धेरै वर्ष अगाडि नै तपाईँ अनि मेरो लागि भनेको कुरा हो। बाइबलले चाहिँ यो कुरो देखाइसकेको छ कि हामी जे बोल्छौँ त्यो कुरो घटेर जान्छ भनेको त त्यो मोटिभेसन स्पिकर भन्दा अगाडि नै परमेश्वरले हामीलाई देखाइसकेको कुरा। तर यति हो, हामी चाहिँ यो कुरोलाई बेसी जोड दिँदैनौँ, हामी यसको खोजी गर्दैनौँ, यसलाई वास्तै गर्दैनौँ। यस कारणले हाम्रो जीवनमा त्यो कुरोहरू देखिएको छैन जुन कुरो संसारको मान्छेले बोल्दाखेरि, बोलिबस्दाखेरि, त्यसलाई भनिबस्दाखेरि उनीहरूले अनुभव गर्दछ नि, त्यो कुरो चाहिँ हामीसँग पनि हुन्छ भनेर बाइबलले धेरै वर्ष अगाडि नै यो कुरो बताइदिएको छ है। हामीले बाइबलमा हेऱ्यौँ भने योएलको पुस्तक तपाईँले 3:10 हेऱ्यो भने तपाईँ त्यहाँ हेर्नुभयो भने तपाईँलाई के बताउँछ भने दुर्बलले भनोस् कि म बलवान छु, अनि अझै बाइबलले भन्छ गरिबले भनोस् कि म धनी छु भनेको छ। अब यो यहाँ हेर्नुहोस् है, दुर्बलले चाहिँ भनोस् अरे म बलवान छु, गरिबले चाहिँ भनोस् अरे म धनी छु भनेर भन्दैछ। अब सांसारिक दृष्टिकोणले हेऱ्यो भने चाहिँ यो गरिबले चाहिँ म धनी छु भन्नु चाहिँ कि त्यो मान्छे पागल हो कि त्यो मान्छे झुट बोल्छ। अब सांसारिक दृष्टिकोणले हेऱ्यो भने चाहिँ एउटा दुर्बल मान्छे, एउटा शारीरिक कमजोरी मान्छे चाहिँ म स्वस्थ छु भन्नु कि त्यो मान्छे पागल हो कि त्यो मान्छे के हो, के भन्छ झुट बोल्दैछ। कि बाइबलले यहाँनिर हामीलाई झुट बोल्नु सिकाउँदैछ कि गरिबले चाहिँ म धनी छु भनेर भनोस् अरे, दुर्बलले चाहिँ म बलवान छु भनोस्। के यो हामीलाई ढाँट्नु सिकाएको, झुट बोल्नु सिकाएको होइन नि। यसले चाहिँ के सिकाउँदैछ भने चाहिँ हामीले जब गरिबले म धनी छु, दुर्बलले जब म बलियो छु भन्छ नि, जब उसले बोल्नु थाल्छ नि, त्यो बोली चाहिँ उसको जीवनमा अब सुरु हुन्छ, अब उसको संसार बनिन्छ, अब उसले जे बोल्छ नि उसको जीवनमा त्यही कुरो बनिनु थाल्छ, त्यही उसको शरीर, उसको आत्मा, उसको प्राण, उसको फ्युचर त्यही कुरोमा, भविष्य त्यही उसले बोलेको शब्दको आकारमा नै ढल्किँदै जान्छ। किनभने हामीले उत्पत्ति 1लाई हेऱ्यौँ भने परमेश्वरले उज्यालो होस् भने उज्यालो भयो, दिन र रात छुट्टी भने दिन र रात छुट्यो, परमेश्वरले ऋतुहरू छुट्यो, ऋतुहरू होस् भने ऋतुहरू छुट्यो। परमेश्वरले चाहिँ मुखको बोलीद्वारा सृष्टि गर्नुभएको, मुखको बोलीद्वारा संसारहरूलाई बनाउनु भएको। अनि जुन परमेश्वरले मुखको बोलीद्वारा सृष्टि गर्नुभयो, जुन परमेश्वरले मुखको शब्दद्वारा सारा पृथ्वीलाई सारा सृष्टि उहाँले गर्नुभयो, त्यही परमेश्वरको आत्मा तपाईँ अनि हामीलाई पनि परमेश्वरले हालिदिनु भएको छ। र जुन परमेश्वरले मुखको बोलीद्वारा सृष्टि गर्नुभयो, त्यही परमेश्वरको आत्मा तपाईँ र ममा भएको कारणले जब हामी पनि बोल्नु थाल्छौँ नि, जब हामी पनि बोल्छौँ नि, हाम्रो जीवनमा त्यही कुरो सृष्टि हुन थाल्छ। सृष्टि जुन परमेश्वरले मुखको बोलीद्वारा सृष्टि गर्नुभयो, त्यही परमेश्वरको आत्मा तपाईँ र ममा भएको कारणले हामी पनि जे बोल्छौँ त्यसले चाहिँ के गर्छ हाम्रो जीवनमा त्यही कुरो, त्यो को शब्दको मुताबिकै हाम्रो जीवनमा पनि सृष्टि हुन थाल्छ। यस कारणले यहाँनिर बाइबलले भन्छ, दुर्बलले भनोस् म बलवान छु, गरिबले भनोस् म धनी छु भनेर। किनभने यो कुरो जब बोल्नु थाल्छ नि उसको जीवनमा चाहिँ त्यही कुरो सृष्टि हुन थाल्छ। हामीले पहिलो पत्रुस 3:10 हेऱ्यौँ, त्यहाँ भनेको छ, आफ्नो जीवनलाई प्रेम गर्ने र असल दिन देख्ने चाहना गर्ने मान्छेले आफ्नो जिब्रोलाई खराबीबाट, आफ्नो ओठलाई छलित कुरोबाट बचाओस् भन्दैछ। अब तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ नि, होइन? पक्का हो, प्रेम गर्नुहुन्छ। के तपाईँ आफ्नो जीवनमा असल दिन देख्न चाहनुहुन्छ? आशिषको दिन, प्रार्थनाको उत्तर आएको दिन, विजयको दिन, उन्नतिको दिन, रिभाइभलको जागृति आएको दिन, परमेश्वरको शक्तिको कुराहरू देख्न चाहनुहुन्छ? पक्का तपाईँले चाहनुहुन्छ नि। त्यसको लागि चाहिँ के भन्दैछ, तिम्रो ओठलाई खराबीबाट बचाऊ, तिम्रो जिब्रोलाई छलित कुराबाट बचाऊ भन्नु मतलब जिब्रो तपाईँले ठिक राख्नुभयो भने तपाईँको भविष्य त्यति बेला बनिन्छ। अनि जिब्रोलाई छलित कुराबाट, दुष्ट कुराबाट अलग्गै राखेर जब तपाईँले आफ्नो जिब्रोबाट परमेश्वरको वचन घोषणा गर्नु थाल्छ, परमेश्वरको वचन बोल्नु थाल्नुहुन्छ, परमेश्वरको वचन तपाईँले आज त्यसलाई दिनरात तपाईँले जब बोल्नु थाल्नुहुन्छ, तपाईँको संसार, तपाईँको आत्मा, तपाईँको जीवन चाहिँ त्यो बोलेको वचनको मुताबिक ढल्किँदै गरेको हुन्छ अनि त्यो बनिँदै गरेको हुन्छ। यो कुरो हामीले आज याद गर्नुपर्छ। अनि जब तपाईँ बोल्नु थाल्नुहुन्छ, तपाईँको जीवनमा त्यो परमेश्वरको वचनको मुताबिक त्यो संसारहरू त्यहाँनिर बनिँदै गरेको हुन्छ। त्यो कुराहरू भविष्य चाहिँ मान्छेले धेरैपल्ट भन्छ, मेरो भविष्य के हुन्छ होला, आज धेरै यो कुरो मेरो भविष्य के हुन्छ भन्ने कुरो चिन्ता गर्ने कुरो चाहिँ खासमा चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, क्रिस्चियनहरूले होइन नि यो कुरो चिन्ता गर्ने, बिलिभर्स, एउटा विश्वासीले चाहिँ यो कुरो चिन्ता गर्नु सक्दैन कि मेरो भविष्य कस्तो हुन्छ भनेर। यो कुरो चाहिँ खासमा अन्य जातिले मात्र चिन्ता गर्छ। क्रिस्चियनले चाहिँ मेरो भविष्य कस्तो हुन्छ भन्ने होइन, उसले चाहिँ आफ्नो बोलीद्वारा, परमेश्वरको वचनको घोषणाद्वारा आफ्नो भविष्यलाई त्यो बोलेको वचन अनुसार ढल्काउँदै गरेको हुन्छ। आफ्नो तपाईँ र हाम्रो वास्तविक भनौँ भने धेरैलाई यो कुरो लिनु गाह्रो पर्छ, तर हामी विश्वासीले चाहिँ हाम्रो भविष्य हामी आफै बनाउन सक्छौँ। कसरी भनेपछि परमेश्वरको वचनको प्रतिज्ञालाई जब घोषणा गर्नु थाल्छौँ, घोषणा गर्नु थाल्छौँ, घोषणा गर्नु थाल्छौँ, हाम्रो भविष्य चाहिँ त्यो परमेश्वरको वचनको प्रतिज्ञालाई घोषणा गरेको मुताबिक चाहिँ बनिनु थाल्छ। यस कारणले हामी बोल्नु पर्छ, यस कारणले हामी त्यो परमेश्वरको वचनको प्रतिज्ञालाई लिनपर्छ। अब हेर्नुहोस् है, जुन परमेश्वरले आफ्नो वचन बोल्नुभयो नि, त्यो परमेश्वरले जब वचन बोल्दा शक्तिशाली कार्यहरू हुन थाल्यो नि, त्यस्तै प्रकारले बोलिएको परमेश्वरको वचन चाहिँ आज कहाँ छ भने तपाईँ र हाम्रो हात हातमा, तपाईँ र हाम्रो घर घरमा छ। त्यो चाहिँ बाइबल हो। अनि बाइबल जब हामी अध्ययन गर्छौँ, त्यो अध्ययन गरेको वचन चाहिँ हाम्रो हृदयमा आउँछ। अनि जब त्यो हृदय हाम्रो आत्मामा त्यो वचन आउँछ नि, अनि जब त्यो आत्मामा आएपछि, एकपल्ट त्यो आत्मामा त्यो हृदयमा हाम्रो वचन आए, वचन परमेश्वरको आएपछि जब हामी त्यो वचन बोल्नु थाल्छौँ नि, परमेश्वरले जसरी बोल्दाखेरि शक्तिशाली कार्य भएको थियो, हामीले परमेश्वरको वचन विश्वासले, भरोसाले, आदरको साथमा जब परमेश्वरको वचन हामी पनि त्यसलाई लिएर हामी पनि त्यही वचनलाई जब फेरि बोल्छौँ नि, जुन परमेश्वरले बोल्दा काम भयो नि शक्तिशाली, त्यही काम चाहिँ हामीले बोल्दा पनि हुन्छ। किनभने उहाँको वचन चाहिँ त्यति साह्रो शक्तिशाली छ। उहाँको वचनको शक्ति, तेज अनि ताप घटेको छैन। हाम्रो काम चाहिँ विश्वासद्वारा परमेश्वरको वचन बोल्ने काम हो। अब धेरैपल्ट मान्छेले म आशिषित छु, म चङ्गाइमा छु, म स्वास्थ्यमा छु, म ठिक छु, मेरो सबै कुरो जीवनमा ठिक हुनेछ भनेर यो कुरोहरू भन्दा चाहिँ मान्छेले के भन्छ भने, ए यो त मोटिभेसन स्पिकर पो रहेछ, ए यो पास्टर अथवा यो फल्ना के अरे सेवाकाई गर्ने मान्छे त मोटिभेसन स्पिकर मात्रै पो रहेछ भन्छ। तर आज मोटिभेसन स्पिकरले गर्दाखेरि पनि संसारको धेरै जस्तो मान्छेको जीवनमा तन्दुरुस्ती, चङ्गाई अथवा उनीहरूको बिजनेसहरू जुन मरेको बिजनेसहरू थियो त्यो सबै फेरि उठ्यो भने आज हामी प्रभुको वचन हामीसँग छ, पवित्र आत्मा हामीसँग छ, अनुग्रह हामीसँग छ, उहाँको प्रतिज्ञा हामीसँग छ। त्यो प्रतिज्ञा हामीले बोल्यो भने त नि त्यो मोटिभेसन त्यो के अरे त्यो स्पिकरले बोलेको भन्दा पनि बेसी हाम्रो जीवनमा त्यो लागु हुन थाल्छ। परमेश्वरको वचनको त्यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा अझै शक्तिशाली प्रकारले हाम्रो जीवनमा आउनु थाल्छ। किनकि हामी चाहिँ के गर्छौँ नि, आज म आशिषित छु, म चङ्गाइमा छु, म छुटकारामा छु, म विजयमा छु भन्ने यो कुराहरू गर्नु चाहिँ धेरैपल्ट होइन, यो त संसारको मान्छेले पो भन्छ, संसारको त्यो के अरे मोटिभेसन स्पिकरले यो कुराहरू गर्ने गर्छ भनेर उनीहरूले भन्ने गर्छ। तर यो कुरो चाहिँ हामीले आज संसारको कुरालाई मात्रै होइन, बाइबलले पनि यो कुरो भन्छ। अघि नै मैले तपाईँलाई भनिहालेँ, गरिबले म के छु, धनी छु भनौँ, दुर्बलले म के छु, बलवान छु भनेर जब भन्छ, किन भन्नु कि यो ढाँट्नु सिकाएको त हुँदै होइन, झुट बोल्नु पनि सिकाएको हुँदै होइन। यो कुरो जब हामी बोल्नु थाल्छौँ नि हाम्रो जीवनमा लागु हुन्छ, हाम्रो जीवनमा के हुन्छ, लागु हुन्छ। धेरै अगाडि मलाई शरीरमा एउटा एकदमै कमजोरी, एकदमै एउटा शरीरमा एउटा बिमार आएको थियो। अनि त्यो बिमार आउँदाखेरि नि मलाई याद छ, म सुत्दाखेरि, उठ्दाखेरि, बाथरुममा आउँदाखेरि, गाडीमा ट्राभल गर्दाखेरि एउटा कुरो चाहिँ जहिले भन्थेँ, यशायाह 53:5, यीशु ख्रीष्टले खाएको कोराको चोटमा चङ्गाइ छ, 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 चङ्गाइ छ, चङ्गाइ छ। मैले जब भन्थेँ नि, मलाई पनि याद भएन कि कति बेला म चङ्गाइ भइसकेको छु, कति बेला त्यो बिमार मबाट हटिसकेको छ, मलाई पनि त्यो कुरो याद हुनु सकेन। म पनि एकदम मलाई पनि त्यो कुरो यादै भएन कति बेला त्यो बिमार हटिसकेको छ। परमेश्वरको वचन जब बोल्छौँ नि हाम्रो जीवनमा त्यसले कार्य गर्छ। धेरैपल्ट म सेवाकाईको क्षेत्रमा जब म जान्छु, सेवाकाई गर्छु, मेरो अगाडि कस्तो कस्तो खालको बिमारहरू, कस्तो कस्तो खालको दुष्ट आत्माहरू, कस्तो कस्तो शरीर कमजोरी भएको मान्छेहरू मेरो अगाडि राखिदिन्छ। त्यति बेला त्यो उनीहरूको अवस्था हेर्छु, एकदमै खराबभन्दा खराब अवस्थामा उनीहरू हुन्छ। त्यति बेला म पनि अलिकति, मलाई पनि तिरिङ्गै जिरिङ्गै हुन्छ, ला हो यो कस्तो खालको चाहिँ हो भन्ने कुरो जब मलाई हुन्छ नि, त्यति बेला म अलिकति मलाई त्यो तिरिङ्गै अलिकति कस्तो कस्तो जब मेरो मनमा हुन थाल्छ नि, त्यति बेला म परमेश्वरको वचन आफूलाई आफूलाई घोषणा गर्छु। फिलिपी 4:13, म सबै कुरो गर्नु सक्नेछु ख्रीष्टद्वारा जसले मलाई सामर्थ्य दिन्छ। म सबै कुरो गर्नु सक्नेछु ख्रीष्टद्वारा जसले मलाई सामर्थ्य दिन्छ। यो भनेको भनेको गर्छु। अनि त्यति मात्रै होइन, म यो पनि भन्ने गर्छु कि मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमाद्वारा तिम्रो सबै घटी कमीलाई पुरा गर्नुहुन्छ। मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमाद्वारा तिम्रो सबै घटी कमी पुरा गर्नुहुन्छ। कलस्सी 1:27, त्यति बेला म भन्ने गर्छु, ख्रीष्ट ममा हुनु आशाको महिमा हो, ख्रीष्ट ममा हुनु आशाको महिमा, Christ in me hope of glory, Christ in me hope of glory. जब म यो कुरा आफूलाई भन्छु, मेरो विश्वास जब बढ्नु थाल्छ, त्यति बेला म उनीहरूको लागि प्रार्थना गर्छु। उनीहरूलाई जब म मिनिस्ट्री गर्नु थाल्छु, उनीहरूको लागि सेवकाई गर्नु थाल्छु, प्रार्थना गर्नु थाल्छु चङ्गाइको लागि, छुटकाराको लागि, त्यति बेला म परमेश्वरको कामहरू म देख्न थाल्छु। धेरै अगाडि एउटा व्यक्तिहरू आउनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो कि हामी सेवकाईमा जाँदैछौँ यस्तो यस्तो जग्गामा जहाँ चाहिँ धेरै बिमारीहरू छ र तपाईँले हामीलाई प्रार्थना गरिदिनुहोस् कि हामी त्यहाँनिर जाँदा चङ्गाई होस्, छुटकारा होस् भने। अनि उनीहरूले त्यो कुरो भन्दै गर्दा मलाई न कुनै परमेश्वरको प्रेजेन्स, कुनै परमेश्वरको शक्ति, न कुनै वचन मलाई, कुनै भविष्यवाणी मलाई परमेश्वर देखाउनु भयो, कुनै केही पनि देखाउनु भएन। तर एउटा कुरो मैले के कुरो भन्यो भने फिलिपी 4:19, मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमाद्वारा तिम्रो सबै घटी कमीलाई पुरा गरिदिउँ। मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमाद्वारा तिम्रो सबै घटी कमीलाई पुरा गरिदिउँ। मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमाद्वारा तिम्रो सबै घटी कमीलाई पुरा गरिदिउँ। जब यो कुरो मैले भन्दै भन्दै थालेँ नि, यति डरलाग्दो त्यो कोठामा परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति ओर्लेर आयो र त्यो व्यक्तिहरूमाथि परमेश्वरको शक्ति जब आयो नि, उनीहरूले त्यसलाई रिसिभ गर्यो अनि उनीहरू त्यो सेवकाई गर्न गयो। अनि मैले बादमा सुने त्यो सेवकाईमा धेरै परमेश्वरको काम, छुटकारा, परमेश्वरले महान कुराहरू गर्नुभयो भनेर उहाँले भिडियोहरू, कतिवटा फोटोहरू, कतिवटा रिपोर्टहरू उहाँले मलाई दिनु थाल्यो। परमेश्वरको वचन जब बोल्नु थाल्छौँ नि, हाम्रो जीवनमा पक्कै काम हुन्छ। अनि धेरैले चाहिँ के भन्छ भने, मैले परमेश्वरको वचन बोलेँ, मैले घोषणा गरेँ कि, तर फेरि मेरो जीवनमा दुखाइ छ, फेरि मेरो जीवनमा रोग छ, फेरि मेरो जीवनमा कष्ट छ, समस्या कहिले समाधान भएकै छैन। जति परमेश्वरको वचन घोषणा गर्दा तपाईँलाई दुख्छ नि, जति परमेश्वरको वचन घोषणा गर्दा तपाईँको जीवनमा समस्या आउँछ नि, जति परमेश्वरको वचन तपाईँले घोषणा गर्दा तपाईँको जीवनमा अझै नमिलेको कुरा जस्तो हुन्छ नि, तपाईँले चाल पाउनुपर्छ कि शैतान चाहिँ डरायो, शैतानलाई याद छ कि अब यो वचनको घोषणाले चाहिँ यसको जीवनमा समाधान आउँदैछ, यस कारणले यसलाई म निराश बनाउनलाई चाहिँ अझै यसको जीवनमा समस्या, अझै यसको जीवनमा गडबडी, अझै यसको जीवनमा केही कुरो नमिलेको जस्तो भइन्छ। अनि हामीलाई चाहिँ बिचमा नै त्यो जुन परमेश्वरको वचन हामी घोषणा गर्दैछौँ, बोल्दैछौँ, त्यसलाई बिचमा नै त्यसले टुङ्गाइदिनु, त्यसले बिचमा नै बन्द गर्न चाहन्छ। तर तपाईँ जति दुख्छ, अझै तपाईँलाई दुख्छ, अझै तपाईँलाई समस्या आउँछ, अझै तपाईँलाई केही नभएको जस्तो तपाईँलाई लाग्छ नि, परमेश्वरको वचन घोषणा गरेको गरेको गर्नुहोस्, विजय त तपाईँकै हो। किनभने बाइबलले भन्छ हितोपदेश 18:21ले, जीवन र मृत्युको शक्ति चाहिँ मानिसको ओठमा छ, जिब्रोमा छ, जसले त्यसलाई प्रेम गर्छ त्यसले त्यसको फल पाउँछ भन्दैछ। अब हेर्नुहोस्, जीवन र मृत्युको शक्ति चाहिँ मानिसको जिब्रोमा, ओठमा छ अरे, जसले त्यसलाई प्रेम, त्यसलाई भनेपछि तपाईँले जीवनलाई प्रेम गर्नुहुन्छ कि मृत्युलाई? तपाईँले जीवनलाई प्रेम गरेर जीवन बोल्नुहुन्छ नि जीवनको फल पाउनुहुन्छ, मृत्युलाई प्रेम गरेर मृत्यु बोल्नुहुन्छ मृत्युकै फल पाउनुहुन्छ। यस कारणले हामी के बोल्छौँ हामी याद गर्नेछौँ अनि परमेश्वरको वचन बाहेक हामी अरू कुनै कुरो पनि नबोलौँ यो वर्ष। आमेन।